आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। आज फेरि हामी सामु यी मसिहजी अगाडि उपस्थित भइसक्नु भएको छ। आज हामी क्रिस्चियन समुदाय, गैर क्रिस्चियन समुदाय बिचको फरक अथवा यसको इन्टिग्रेसन का सम्बन्धमा केही कुराहरू खुलेर कुराहरू राख्नेछौँ र यसको विषयमा बुझ्ने प्रयास गर्नेछौँ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई पनि स्वागत छ।
धन्यवाद छ यसरी बोलाएर इसाई र गैर इसाईको बिचमा रहेको समुदायको बिचको विषयवस्तुलाई चाहिँ तपाईँले सोधिदिनु भयो, सोध्ने मौका अथवा बताउने मौका पनि मलाई दिनुभयो। विशेष गरी तपाईँलाई पनि धन्यवाद चढाउँछु।
सुरुमा म एउटा अत्यन्तै जटिल प्रश्न राख्न चाहन्छु।
हजुर।
तपाईँ क्रिस्चियन हुनुभन्दा पहिले के हुनुहुन्थ्यो र चाहिँ क्रिस्चियन धर्म भनौँ अथवा यसलाई तपाईँ जीवनको कहाँनिर आइपुगेपछि तपाईँले अँगालो मार्नुभयो?
अब वास्तवमा म त बुद्धिस्ट मङ्क थिएँ। मैले चाहिँ साधनाको जीवन जिइरहेको थिएँ। जस्तो धर्म, बुद्ध र सङ्घको छुट्टै छुट्टै अर्थ हुन्छ। इति विश्व भवारम सम्मा सम्बुद्ध विद्याचरण सम्पन्न सुगतो कोविद अनुत्तर पुण्यखेतम लोकासाथी सत्ता देव मनुष्यनम बुद्ध भगवती। बुद्धको चाहिने 9वटा चाहिँ गुणहरू छ। त्यो गुणको आधारमा ईश्वरत्व प्राप्त गर्छ भन्ने मेरो मान्यता थियो। त्यसकारण ईश्वर प्राप्तिको निम्ति स्वयं साक्षात्कार गर्नको निम्ति व्यक्तिले चाहिँ आफ्नो किसिमको क्यारेक्टरलाई चाहिँ क्लिन बनाउनु पर्ने रहेछ। त्यसकारण क्यारेक्टरलाई कसरी क्लिन बनाउने भन्ने विषयमा अभ्यास गर्दाखेरि 10 नियमहरू पालन गर्छ, हैन? पानातिपाता वैरमणि शिखा पदम समाधियामि, मुसावादा वैरमणि शिखा पदम समाधि, यसरी यसै यसै गरेर 5 5 शील हुन्छ, 10 शील हुन्छ। यसै 10 नियम पालन गरेर अब चाहिँ के छ भन्दाखेरि म सत्य रूपमा चाहिँ म लागि पर्छु भनिकनै ध्यान तपस्या गरिरहेको थिएँ। र अपरझट मैले यो सिद्धान्तहरू जुन मैले 10 नियमहरू पालन गरिरहेको थिएँ, त्यो नियम पालन गरिरहँदा पनि चाहिने एक ढङ्गले मलाई केही कुराहरू अपूर्ण भएको महसुस भइरहेको थियो। विशेष गरी निर्वाण भन्ने शब्द जुन छ, निर्वाण भन्ने शब्द त इग्नाइटिङ भन्ने हुन्छ, त्यसलाई चाहिँ एउटा लाइट अथवा रेभुलेसन भन्ने अर्थ दिँदो रहेछ। यसलाई चाहिँ सिधै अर्थमा भन्नुपर्दा निर्वाण प्राप्त गर्ने प्रत्यक्ष कुनै आधार छैन, त्यसको फर्मुला छैन। जहिले पनि यो चाहिँ डाइरेक्टली चाहिँ डिनोटेसनमा हुनै सक्दैन। निर्वाणको कसैले ज्ञान र सिप सिकाउनु छ भने संसारमा डिनोटेटिभ चाहिने फर्ममा हामी सिकाउन सक्दैनौँ अथवा शाब्दिक रूपमा यो निर्वाणलाई संसारमा बुझाउन सकिन्न। त्यसकारण यो निर्वाणलाई डिनोटेटिभ होइन, कोनोटेटिभमा अथवा कोनोटेसनमा बुझाउँदा, संज्ञात्मक अर्थ बुझाउँदा त्यहाँ उखानको प्रयोग हुन्छ, त्यहाँनिर एक प्रकारको चाहिँ एनेडकको प्रयोग हुन्छ, प्याराबल्सहरूको प्रयोग हुन्छ। त्यस्तो प्याराबल्सहरू गहिरोभन्दा गहिरो हुन्छ।
यो त अत्यन्तै भास्ट कुरा गर्नु हो।
एकदम भास्ट कुरा हो, ताकि मानिसले आफ्नो जीवनमा सेल्फ एक्चुअलाइजेसन गरेर, अब स्वयं साक्षात्कार गरेर पनि निर्वाण प्राप्त गर्न सकिँदैन।
मैले यहाँलाई माफ गर्नुहोला, बिचमै रोकेर।
हजुर।
हजुरले त अत्यन्तै गहिराइमा जानुभयो, अत्यन्तै भास्ट भयो।
हजुर। हजुर।
हाम्रा दर्शकहरूले चाहिँ यो कुराहरू सबै नबुझ्न सक्नुहोला।
हजुर।
उहाँहरूले बुझ्ने भाषामा मात्रै बताइदिनु होला कि तपाईँ पहिले, योभन्दा पहिले तपाईँ चाहिँ बौद्धिस्ट हुनुहुन्थ्यो र सिधै तपाईँ क्रिस्चियनमा लाग्नुभयो। एकदम व्यावहारिक रूपमा बताइदिनुहोस् कि के फरक छ त?
व्यवहारिक रूपमा त
व्यवहारिक शाब्दिक रूपमा नजाउँ, किनभने त्यो धेरै भास्ट कुरा गर्नुभयो तपाईँले, ठुल्ठुलो किताब पढ्नु भएको छ, तपाईँमा बहुत बढी बढी ज्ञान छ, तर हाम्रा दर्शकहरूलाई त्यो धेरै चाहिएको छैन।
एकदमै। हजुर। हजुर।
के छ त खालि सटिक रूपमा मात्रै।
अब सटिक रूपमा मैले कसरी भन्नुपर्छ भने यसलाई जुन ज्ञानको खोजीमा म हिँडिरहेको थिएँ त्यो ज्ञान चाहिँ अर्को व्यक्तिले एक्सपेरिमेन्ट गरेर प्रुभ गरिसकेको रहेछ।
जस्तो एउटा म्याथमेटिकल फर्मुला छ, जुन फर्मुलाको खोजी म हिँडिरहेको थियो, अर्कोले चाहिँ डिस्कभर गरेर प्रुभ गरिसकेको रहेछ, त्यही फर्मुलामा लागि परेको हो। अहिले त्यसै माध्यमबाट मैले यीशु मसीहलाई विश्वास गरेको हजुर।
ए
अनि त्यस कारणले गर्दा सत्यताको खोजी गर्दाखेरि एउटा डिपर लेभलमा खोज्नु पर्यो।
जस्तै भनौँ न, अब अर्कोले फाइन्ड आउट गरिसकेको रहेछ भनेपछि के फाइन्ड आउट गरेको रहेछ यहाँ?
त्यो चाहिँ नि प्रोफेटिक डिस्कभरी नै हो। यसलाई इग्नाइटिङ इन्लाइटनमेन्ट अथवा लाइट अफ रेभुलेसन जे भनौँ। जस्तो संसारमा मानिसहरू धर्म किन मान्ने, यसको एउटै उत्तर हुन्छ, मरेपछि मुक्ति पाओस् भनेर हो नि त। मरेपछि मुक्ति पाओस् भनेर धर्म भनेको त क्लबले पनि बनाउन सक्छ, एउटा बेसिक कोड अफ कन्डक्ट त।
यो त तपाईँले अत्यन्तै गहिरो कुरो गर्नुभयो।
हजुर।
हामीले धर्म गर्ने भनेको मरे पछाडि मात्रै मुक्ति पाउनको निम्ति हो र?
अब सोसल एसम्पसन त विभिन्न कुराहरू छ, बढी आध्यात्मिक कुराहरू चाहिँ यो हो, तर यसको मोटो त मोटिभ्स त एउटा धर्म एउटा चाहिँ सिस्टम हो, त्यो सिस्टमभित्र जो पनि अट्न सक्छ।
यो त आध्यात्मिक बढी नै आध्यात्मिक।
तर जुन विषयवस्तु एउटा सन्तको रूपमा, एउटा योगीको रूपमा म मेडिटेट गरेँ, जुन कुरालाई मैले गहिराइमा अध्ययन गर्ने कोसिस गरेँ, त्यो मेडिटेट गर्दाखेरि आफूले त्यो चिज त्यो ठाउँमा पाउँछ कि पाउँदैन, त्यहाँ भएको रेसिपिजहरू जुन छ, त्यो बनाउने रेसिपिजहरू त्यहाँ छ कि छैन भनेर,
अनि एउटा भनाइ छ नि त फेरि, सेवा नै धर्म हो भनेर भनिन्छ नि। सेवा भनेको त हामीले मृत्युभन्दा अगाडि नै गर्नुपर्ने हो, त्यो नै धर्म हो भनेर होइन र?
त्यो त सोसल पर्सपेक्टिभ हो, एकदम ठिक हो।
फेरि
प्रत्येक धर्मले सेवा गर्छ, तपाईँलाई शिष्टाचार भेटमा चिया खुवाउँछ, नमस्कार गर्छ, अतिथि सत्कार गर्छ, यो के हो त? सेवा हो। तर के हो भन्दाखेरि फलानाले मलाई अतिथि सत्कार गर्यो यो स्वर्गमा जान्छ भन्ने ग्यारेन्टी दिने आधार त छैन। तर के हो भनेपछि मान्छे एउटा जीवित प्राणी भएकोले यो मोरल्ली सोसियल्ली एउटा लिगल प्रोसिडरमा जाँदाखेरि अन्ततगत हामी एउटा धर्ममा लागेपछि चाहिँ हामी कहाँ जान्छौँ भन्ने प्रश्न हुन्छ, अथवा मरेपछि हामी कहाँ जान्छौँ, अथवा हामी किन मर्छौँ, अथवा नमरी बाँच्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नको उत्तर खोज्छ। त्यसैको आधारमा मानिसहरूले एउटा किसिमको सम्प्रदाय अथवा धर्म र आस्थाको अभ्यास गर्छन्। त्यो धर्म र आस्थाको अभ्यास गर्ने क्रममा एउटा किसिमको थ्योरी, एउटा किसिमको फाउन्डेसन बन्छ, एउटा किसिमको सिद्धान्त बन्छ, एउटा व्यवस्था बन्छ, त्यसैबाट धर्म सुरु हुन्छ।
बिचमा एकछिन है, तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा राख्नुभयो।
हजुर
मरेर बाँचिन्छ कि
हजुर, मान्छे मरेर
मरेर हामी मरेर पनि हामी बाँच्छौँ त? कसरी मरेर बाँचिन्छ?
हो, यही कुरा फरक आयो। Ordinary man as a ले म्यानको रूपमा भन्नुपर्दा, जसलाई उपासक उपासिका भन्छौँ,
होइन, कस्तो मान्छे चाहिँ मरेर बाँचेको अथवा सहज ढङ्गले बाँचेको, कस्तो मान्छेलाई चाहिँ मरेर बाँचेको भनिन्छ?
अब यसलाई के भन्छौँ भने, यसलाई पोलिटिकल थ्योरीले अथवा पेट्रियोटिक सेन्समा जसले राज्यको निम्ति बलिदिएर मरेका छन् त्यसको मृत्यु चाहिँ नि प्वाखको जस्तो हलुङ्गो हुँदैन, त्यो चाहिँ एकदमै गम्भीर किसिमको मृत्यु हुन्छ, त्यो चाहिँ एकदमै किसिमको चाहिँ मृत्यु हो, पावरफुल मृत्यु हो भन्छन्,
हजुर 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 हजुर।
होइन? जसरी चाहिँ एउटा चाहिँ देशको सेना सिपाही मर्दाखेरि प्यारेड गरिन्छ, तोप पड्काइन्छ, बाजा बजाइन्छ। अनि त्यो बाजा बजाउने क्रममा के हुन्छ त भन्दाखेरि किन त्यसो गरेर रहेछन्, यसको सबै कुराको पछाडि के रहेछ भन्दाखेरिमा चाहिँ यसको मूल आधार चाहिँ अब यो व्यक्ति विशेष हो, यसले देशको लागि भलाइ गरेछ भन्ने कुरा हो, सेवा गरेछ भन्ने हो।
सेवा गरेको छ भन्ने।
त्यसकारण तपाईँले भनेको कुरा यहाँनिर जोड्न मिल्यो। तर जुन मृत्यु र आत्माको अध्ययन हो धर्म भनेको चाहिँ, वास्तविक धर्मको आविष्कार गर्ने व्यक्तिले चाहिँ यो लोकको मात्रै सम्बन्ध राख्दैन।
ए, यहाँनिर मैले एउटा फेरि प्रश्न सोधेँ, जो व्यक्तिले बढी से बढी धर्म गरेको छ ऊ जीवित हुँदाखेरि देखिँदैन, मृत्यु पछाडि चाहिँ कति धेरै बाजाहरू बजे, कति मान्छेहरू रोए, कति मान्छे उनको पछाडि लागे अथवा फ्युनरल प्रोसेसमा आए, त्यो आधारमा चाहिँ त्यो व्यक्तिले कति कन्ट्रिब्युसन गर्यो भन्ने मूल्याङ्कन हुन्छ भन्न खोज्नु भएको हो तपाईँले?
हजुर, देखिँदैन। त्यो चाहिँ मैले उदाहरण मात्र दिएँ, त्यो त एउटा प्याराबल छ। उदाहरण मैले के भने भने एउटा व्यक्ति मर्दाखेरि त्यो किसिमको तोप बजाइयो, बाजागाजा बनायो, होइन, प्यारेड गराइयो, अनि त्यसपछि ढोल पिटियो अनि सम्मान दियो। त्यो चाहिँ फिजिकल कुराहरू भयो, फिजिकल कुराहरू भयो। त्यसले एउटा रिकग्नाइज गर्ने क्षमता यो पृथ्वीमा राखेको जस्तै ईश्वरीय राज्यमा पनि त्यही लागू हुन्छ भन्न खोजेको। जस्तो उदाहरण हुन्छ, जसरी एउटा देशमा एउटा सिपाही हो भने हामी स्पिरिट वर्ल्डको पनि एउटा न एउटा क्यारेक्टर हो। यदि हामी स्पिरिट वर्ल्डको एउटा वारियर्स हो भने हामीले स्वर्गमा त्यस्तै प्रकारको सम्मान पाउँछ भन्ने एउटा मान्यता भयो। दोस्रो कुरो त के हो भने यो पृथ्वी क्षणिक छ भन्ने कुरा वैज्ञानिक रूपमा पनि नकार्न सकिँदैन। यो पृथ्वी त हामी पृथ्वीको एभरेज आयु बिब्लिकल बेसिसमा स्टडी गरौँ भने 70 वर्ष 77 वर्षको उदाहरण दिएको छ। मानिसको आयु त कति छ र 70 वर्ष मात्रै हो भन्छ नि त। अब बादमा कोही 80 वर्ष बाँच्ला, कोही 100 वर्षै बाँच्ला, कोही 60मै बितिसक्ला, तर एभरेज आयु 70 वर्षसम्म बाँचिन्छ, बाँकी आयु त अनन्त ठाउँमा छ। त्यो चाहिँ अनन्त ठाउँमा रहनको निम्ति जग्गालाई खोजी गर्ने, डिस्कभर गर्ने चाहिँ धर्मको प्रोफाउन्डरहरू हुन्। जस्तो चाहिँ kingdom of God can be inherited भन्छ। जसरी यो पृथ्वीमा प्रोपर्टी किनेर हामी अनाथालय खोल्छौँ, हाम्रो साम्राज्य खडा गर्छौँ, एम्पायर खडा गर्छौँ, स्वर्ग राज्य स्पिरिट वर्ल्डमा पनि हामीले त्यस प्रकारको जग्गालाई, ईश्वरले दिएको जग्गालाई इनहेरिट गरेर आफ्नो धर्मावलम्बीहरूलाई शान्तिसँग आत्मामा बास गराउने ठाउँ हो। त्यसकारण त्यो आधारमा धर्मको स्थापना हुन्छ, त्यसैको आधारमा who is right who is wrong भन्नेको कम्पिटिसन हुन्छ। त्यसकारणले यदि कोही विश्वको सबैभन्दा ठुलो आध्यात्मिक साधना गरेको व्यक्तिहरू, जो व्यक्तिहरूलाई साधु भन्छौँ, साधकहरू भन्छौँ, यी व्यक्तिहरूले स्टडी गरेको, अध्ययन गरेको विभिन्न फाइन्डिङ्सहरू छ, जसमा चाहिँ वैदिक सिद्धान्त अनुसार 3 त्रिलोक 14 भुवनको कथा सुन्नुभयो होला तपाईँले। त्यहाँ विशेर कवीर भन्ने व्यक्तिले 3 त्रिलोक 14 भुवन पत्ता लगायो, किनभने मेडिटेसन चाहिँ यस्तो हायर लेभलको गर्यो। विशेर कवीरको त्यो आख्यान अथवा उसको फाइन्डिङ्सबाट हिन्दू धर्मावलम्बीहरू यसरी बढ्यो कि शिवको छुट्टै लोक हुन्छ होइन, कृष्णको छुट्टै लोक हुन्छ, चतुर्ब्रह्म यहाँ हुन्छ, अष्टवरण यहाँ छ, अन्धकरण यहाँ छ होइन, अनि 13औं धामको अक्षर ब्रह्म सुतेको छ, अनि 13औं लोकमा चाहिँ नि चाहिँ अक्षर ब्रह्म सुतेको कारण त्योभन्दा मुनि सबै सपना मात्रै हो। अक्षर ब्रह्मले लेखेको सपना नै वास्तविक मानिसको जीवन हो। त्यसकारण यो सपना चाहिँ अक्षर ब्रह्मको सपना चाहिँ हाम्रो पृथ्वीको संसार चाहिँ एउटा सपना मात्रै, सपनाको संसार हो भन्ने किसिमको आख्यान व्याख्या गरियो। अनि चौथो लोकमा एउटा चाहिँ इनलाइटन ग्लोरी अथवा कोही पनि पुग्न नसक्ने, छुन पनि नसक्ने एउटा स्थान बताइयो। यसै आधारमा गड चाहिँ रहेछ अझै किसिमको चाहिँ स्टेप वाइज चाहिँ एउटा चाहिँ हेभेनको परिकल्पना गरेका छन् स्वर्गको। अब यसै आधारमा हेऱ्यो भने एनोक भन्ने व्यक्ति जो छ, त्यो एनोक भन्ने व्यक्तिले 10वटा लोक पत्ता लगाए। त्यो 10वटा लोकहरूको हेराकीहरूलाई अध्ययन गर्दा स्वर्गमा 10वटा स्टेपहरू रहेछन्।
कुन कुन?
स्वर्ग भनेको एउटा राज्य हुने, राज्यमा 7वटा स्टेट छ हाम्रो। त्यसरी स्वर्गको राज्यभित्रमा चाहिँ 7वटा होइन 10वटा स्टेटहरूले पत्ता लगायो। त्यहाँ फरक फरक मान्छे र फरक फरक सम्प्रदायको मानिसहरू बसिरहेका छन्, फरक फरक आध्यात्मिक शक्ति भएका मानिसहरू बसिरहेका छन्। त्यसै आधारमा जुन ढङ्गले मैले अहिले खोजेको, मैले प्राप्त गरेको ज्ञानलाई संस्थागत गर्ने क्रममा जिजस क्राइस्ट होइन भन्ने जो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ स्वयं पिता हुनुहुन्छ। त्यसकारण पृथ्वीमा कोही व्यक्तिले त्यो अभिषेक र एनोइटिङलाई बोक्न पर्छ। त्यसकारण त्यो अभिषेकलाई बोक्ने व्यक्ति नै मसिहा मार्ग हो, अथवा त्यही व्यक्ति नै यीशु धर्मको हो, अथवा अन्तिम समयको फलोइङ क्राइस्ट हो, अथवा फलोवर्स क्राइस्ट हो, फलोवर मसिहा हो भन्ने आधारमा चाहिँ टप धर्म अथवा यीशु धर्म भनेर जुन अगाडि बढिरहेको छु म, त्यो चाहिँ के हो भने यीशु प्रभुले पत्ता लगाउनु भएको त्यो लोक होइन, त्यो इनहेरिट गर्ने जग्गालाई अधिकार लिने व्यक्ति जो धार्मिक रूपमा एउटा सङ्गठन बनाएर विस्तार गरेर धर्मको नाम दिएर अगाडि बढिरहेछौँ, त्यो धर्मले कति मानिसलाई कुन हदसम्म कुन लोकमा कसरी राख्ने भन्ने मान्यता राख्छ। त्यसकारण यसको दुईवटा कुराहरूको पावरफुल एक्सपेरिमेन्ट भएको छ। पहिलो कुरो चाहिँ चाहिँ रेजुरेक्सन आफ्टर डेथ हो, मृत्युपछिको जीवन।
उम्, उम्,
अर्को पक्ष चाहिँ ट्रान्सफिगुरेसन भन्छ, जसलाई रूप परिवर्तन भन्छ।
अह,
यो तथ्यलाई हिन्दू वैदिक सनातनी धर्मावलम्बीहरूले पनि नकार्न सकिँदैन, किनभने त्यहाँ सञ्जीवनी बुट्टीको कुरा गरेको छ, अचम्बरी जीवनको परिकल्पना गरेको छ, होइन?
उम्, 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 उम्।
मानिसको जीवनमा अमरत्वको प्राप्त गर्ने आधार चाहिँ के हो भन्ने कुरा चाहिँ मानिस शरीरमा त अमरत्व प्राप्त गर्न सक्दैन, तर आत्मामा त अमरत्व प्राप्त गर्न सक्छ भन्ने कुरा हो।
एकैछिन है, फेरि पनि हामी यो जुन वार्तालापलाई अगाडि बढाउँला, अलिकति पछाडि फर्क्यौँ।
हजुर
मैले र दर्शकहरूले बुझ्न चाहेको कुरो के हो भने तपाईँ कुन
हजुर
दिनदेखि अथवा तपाईँले सुन्नुभयो त्यो क्लियर पिक्चर आओस् कि तपाईँ अब म येशू ख्रीष्टमा लाग्छु भन्ने जुन शब्द अथवा जुन मनस्थिति आयो नि, कुन दिन कुन व्यक्तिलाई भेट्दाखेरि कहाँनिरबाट तपाईँको मनस्थिति बदलियो, हामी पहिले यो बुझौँ र दर्शक महानुभावले पनि बुझ्न चाहनुभएको त्यो क्लियर पिक्चर आओस्।
हजुर हजुर। त्यसको लागि म अलिकति ब्याकग्राउन्ड खुलाउँछु।
हजुर।
मैले खोजी गरेको के हो? सत्य हो। मैले खोजी गरेको के हो? ईश्वरत्व हो। मेरो चाहिँ जिम्मेवारी के थियो भने म त आध्यात्मिक बाटोमा हिँडेँ, मैले मेरो आमा बुवा लगायत परिवारलाई म उद्धार गर्नुपर्छ भनेर म घरबाट निस्केको मान्छे, ध्यान तपस्या गरेको मान्छे। गुरुले सिकाएको छ, तर यो सिकाएको सिद्धान्त एकदमै गहिरो। प्रज्ञा भनेको ज्ञानको क्षमताबाट नै उद्धार र मुक्ति पाउने।
होइन, मैले सोध्न चाहेको नि एकैछिन है त, म यसो गर्दै थिएँ, यतातिर जाँदै थिएँ, फल्ना व्यक्तिसँग भेटेँ र फल्ना व्यक्तिले मलाई यो कुरा भन्नुभयो, त्यसपछि यो जुन छ नि यो कोइन्सिडेन्ट भनिन्छ नि, हो, यो चाहिँ बुझ्न चाहेको।
हजुर, यो साधारण को इन्सिडेन्टमा चाहिँ म चाहिँ अब चापागाउँ भन्ने ठाउँमा विष्णु देसार भन्ने दाजुकोमा ठ्याक्कै जम्का भेट भयो।
ह। हो हो।
उसँग ठुलो किसिमको बुक रहेछ। पछि त्यो पुस्तक चाहिँ बाइबल भन्ने थाहा भयो।
हो।
हामीले त्यो पुस्तक चाहिँ पढ्नको लागि धेरै कोसिस गऱ्यौँ, तर उहाँको चाहिँ म्याडमले दिनु भएन। यो चाहिँ ठुलो बुक हो, यो धार्मिक बुक भएको कारणले बच्चाहरूले च्यात्ला अथवा बिगार्ला भन्ने हिसाबले नदिएको हुनसक्छ भन्ने मेरो अनुमान ठम्याइ भयो। पछि गएर यो कुरा पढ्नुभन्दा अगाडि दुई कुरा सुन्नुपर्ने हुन्छ भन्ने उहाँले शर्त राख्नुभयो। त्यो सुन्नुपर्छ भन्ने शर्त राख्ने बित्तिकै चाहिँ उहाँले भन्नुभयो, यो पुस्तकमा लेखेको छ बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताको राज्यमा पुग्न सक्दैन भन्नुभयो। यति नै खेर 5 सेकेन्डभित्र मैले कन्भर्ट गरेको, 5 सेकेन्ड जुन शब्द
त्यो देसार दाईलाई भेटेपछि तपाईँको एउटा टर्निङ पोइन्ट आयो।
टर्निङ पोइन्ट आयो। उहाँले यो मात्रै बोल्नुभएको, त्यो बोल्नले लगभग तपाईँलाई माइक्रो सेकेन्ड्समै बोल्नु भने होइन, 10 माइक्रो सेकेन्ड हुन्छ कि 60 माइक्रो सेकेन्ड हुन्छ होइन।
अनि उहाँको जुन छ नि पहिलो भेटबाटै तपाईँ कुन शब्दबाट कहाँबाट तपाईँको इन्लाइटनमेन्ट भयो अथवा तपाईँको एउटा म अब चाहिँ चेन्ज हुन्छु है भन्ने डिसिजनमा पुग्नुभयो, कुन शब्द कुन भनाइबाट?
हजुर, कन्भर्ट भयो। उहाँले हामीहरूको स्टुडेन्ट्सको ग्रुप हामी 4जना थियौँ, 4जना लिएर राख्नुभयो। 4जना राखेपछि अब म सुनाउँछु, ल सुन्नुहोस् भन्नुभयो। सुनेपछि उहाँले यो पुस्तकमा यस्तो लेखेको छ कि बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ पुग्न सक्दैन। मलाई त चाहिरहेकै यही थियो। मैले ध्यान गरेर तपस्या गरेर खोजेर मेरो आमा बुवालाई पुर्याउनु पर्ने ठाउँ चाहिँ त्यहीँनिर थियो पिताको राज्यमा। तर एउटा व्यक्तिले पुर्याइदिन्छु भनेर त्यहाँनिर एक सेकेन्डमा बोलिरहेछ, जुन उसको अनुयायी हो भने येशू प्रभुको अनुयायी त्यो व्यक्ति रहेछ, येशू प्रभुको चाहिँ देसार दाइ रहेछ।
त्यो देसार दाई।
अनि उहाँले त्यति भन्ने बित्तिकै मैले त अब एक सेकेन्डमै मैले चाहिँ तपाईँको ग्रहण गर्ने भएँ। अनि पक्नुहोस् अरू साथीहरूलाई पनि सुन्न दिउँ, सँगै ग्रहण गराउँछु भनेपछि मैले उहाँहरूले जति भने पनि म चाहिँ कतिखेर ग्रहण गर्ने भनेर चाहिँ घुँडा टेकेर म बसिरहेछु।
त्यसपछि उहाँसँग फ्रिक्वेन्टली भेट भइराख्यो।
फ्रिक्वेन्टली भेट भयो होइन। म त्यसपछि सङ्गति गएँ, यसो गरेँ उसो गरेँ। मैले 40 दिनसम्म चाहिँ अनसन बस्ने भनौँ, नेपाली शब्दमा भन्नुपर्दा व्रत भनौँ अथवा यसलाई उपवास भन्छौँ वैदिक शब्दमा। उपवास बसेपछि मेरो जीवनमा ठुलो चेन्ज आयो। अनि त्यसपछि मेरो कन्भर्ट चाहिँ फर्मल कन्भर्ट चाहिँ सक्सेस भएको मानियो।
अनि त्यसपछि तपाईँले कसलाई भन्नुभयो?
अनि मैले चाहिँ जो जो व्यक्तिहरूलाई भने, मैले
आमा बुवाहरूलाई भन्नुभयो कि भएन?
गाउँमा गएर 40 सदस्यलाई कन्भर्ट गरेँ यही कुरा बताएर, जुन कुरो मैले सुनेको थियो, जुन कुराको लागि मैले चाहिँ एक्सर्साइज गरेको थियो, किनभने त्यो एक्सर्साइज त मैले अहिले यीशु प्रभुलाई पाएर मात्र ग्रहण गरेको होइन नि।
तपाईँको गाउँ कहाँ थियो?
मेरो गाउँ चाहिँ त्यहाँनिर बागमती गाउँपालिकामा, अहिले पनि तपाईँ जानुहुन्छ नि बागमती गाउँपालिका मासखण्डा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नि मैले 40 सदस्यलाई मैले एकैचोटि कन्भर्ट गरेँ, ब्याप्टाइज गरेँ। उहाँहरू मेरो साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले मेरो विश्वासलाई स्वीकार गर्नुहुन्थ्यो, मेरो आफन्तहरू हुनुहुन्थ्यो, उहाँहरू मेरो आमा बुवाहरू हुनुहुन्थ्यो, अङ्कल आन्टी जम्मै चाहिँ गाउँै कन्भर्ट भयो। अनि यो चेन्ज चाहिँ मेरो जीवनमा एउटा चाहिँ म्याचुरिटी कतिको चाहिँ मेरो टिचिङ चाहिँ कतिको चाहिँ
एउटा ब्याकन अफ लाइट भन्छ नि।
एकदम सही कुरा तपाईँले भन्नुभयो। यस प्रकारले आज म टप धर्म इसु धर्म भनेर जुन सम्प्रदाय विस्तार गर्दैछु, अनि टप धर्म नै भन्नुपर्ने कारण चाहिँ के रहेछ भन्दाखेरि ख्रिस्ट येशू चाहिँ क्रुस धर्मको हो, क्रुसको धर्म, क्रिस्चियनको धर्म। अनि ख्रिस्ट येशू मात्रै क्रुसको धर्म हो, तर ख्रिस्ट येशूले क्रुसको धर्म निभाउनु भयो, तर म चाहिँ क्रुसको धर्म निभाउन सक्दिनँ अथवा म क्रुसिफाइड हुनलाई योग्य छैन, तर उहाँको प्रचार गर्न चाहिँ योग्य छु। कहाँनिर बसेर? उहाँको रगतको कभरमा बसेर। त्यस कारणले त्यो टप शब्दले चाहिँ कभरिङ अफ your blood भन्छौँ हामी, प्रभुको रगतको चाहिँ भित्र बसेर हामी प्रचार गर्छौँ, हामी टप मसियाहरू हौँ। अब पछिल्लो चरणमा यो टप अभियान भनेको चाहिँ ख्रिस्ट येशू जस्तै हुबहु हुन चाहिँ सक्छौँ, तर ख्रिस्ट येशू जस्तो बलि हुन चाहिँ सक्दैनौँ।
अब फेरि पनि अर्को प्रश्न म तपाईँलाई सोध्न चाहन्छु।
हजुर
तपाईँ क्रिस्चियनमा लागिसके पछाडि जीवनमा
हजुर
त्यस्तो घटना बताइदिनुहोस्, आम दर्शकलाई पनि बताइदिनुहोस्, त्यो बुझ्न चाहिरहनु भएको छ कि यो समुदायले तपाईँलाई विरोध गरेको अथवा नराम्रो भनेको त्यस्तो घटना छ?
हजुर हजुर।
अत्यन्तै सटिक रूपमा कुन ठाउँमा के हुँदाखेरि चाहिँ त्यस्तो भयो र कसरी सेटलमेन्ट भयो, यो बताइदिनुहोस् त।
अब त्यसको हिसाबमा त मैले व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत अनुभव पनि संस्थागत अनुभव छ। जुन बेला म चाहिँ 40 सदस्य कन्भर्ट गरेर मैले ब्याप्टाइज गरेँ, त्यहाँ एउटा पास्टर खाँचो भयो। मैले मेरो एउटा साथीलाई नियुक्त गरेको थियो, ऊ चाहिँ यहाँ रेगुलर गएर त्यहाँ चाहिँ नि यहाँ थेचुबाट चाहिँ उहाँसम्म गएर प्रचार गरिरहनुहुन्थ्यो। काठमाडौँबाट यहाँ ललितपुरबाट चाहिँ दक्षिण ललितपुरको भेगमा गएर प्रचार गरेर राख्दाखेरि अप्पर त्यहाँको एरिया कमान्डरलाई भेट भयो, जुन चाहिँ तपाईँको जनयुद्धको माहौल थियो, त्यहाँदेखि स्थानीय सरकारहरू हुन्थ्यो त्यहाँनिर, अनि स्थानीय सरकारले चाहिँ नि त्यहाँनिर कारवाही गर्ने कुराहरू हुन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि तपाईँले ईश्वर देखाउनुहोस् भनेर उहाँलाई भन्यो। अनि उहाँले ईश्वरलाई देखाऊ भनेपछि त उहाँले देखाउने कुरा भएन, किनभने ईश्वर त अनौठो कुरा हो। त्यस कारणले उहाँ त एकदम के भन्दाखेरि अनि ईश्वर देखाउन सकिने कुरा त भएन।
उहाँले भन्ने बित्तिकै त्यहाँ देखाउने कुरो त भएन।
अनि उहाँले चाहिँ तपाईँले प्रश्न पनि सोध्नु भएको छ, तपाईँले प्रचण्डजीलाई देख्नु भएको छ? मैले देखेको थियो चैत 12 गते उहाँले भन्नुभएको छ। चैत 12 गतेभन्दा अगाडि चाहिँ देख्नु भएको थियो कि थिएन उहाँले सोध्नु भएको छ। व्यक्तिगत मेरो उहाँको भेटघाट थिएन, तर पनि तपाईँले विश्वास थियो? विश्वास थियो। उहाँले भन्नुभयो हो मेरो पनि यस्तै हो, यसो प्रभु फेरि जसरी चैत 12 गते प्रचण्डजी चाहिँ यहाँ आएर सार्वजनिक ठाउँमा सम्बोधन गर्न आउनुभयो, त्योभन्दा अगाडि कसैले पनि देखेन, तर पनि विश्वास गरेँ, म त्यसरी विश्वास गर्छु भनेपछि उहाँको कुरा नजितेपछि उहाँलाई मार्ने प्लान बनाउनु भयो, उहाँलाई धम्की दिनुभयो, लास गायब गर्छु भन्ने शब्दहरू प्रयोग गर्नुभयो।
ए, उहाँ के धर्म मान्नु हुँदो रहेछ?
उहाँ चाहिँ कम्युनिस्ट माओवादी धर्म मान्नुहुन्थ्यो। अनि हामी चाहिँ इसाईहरूको लागि मेरो आफ्नै लिडरसिपमा चाहिँ नि भएको चाहिँ एउटा ठुलो तितो अनुभव चाहिँ यो हो कि त्यो बेलामा चाहिँ के महसुस भयो भने एउटा पर्सिक्युसन हो।
अनि पछि के भएर चाहिँ त्यो सेटलमेन्ट भयो?
पछि गएर त्यो गाउँमा चिन्ने मान्छेहरूले नै सेटल गराइदिएर त्यसो नभन्नु, तपाईँ पनि एक्सट्रिमिस्ट नभन्नु, दुवैजना झोकाझोकी पर्यो। यतापट्टिले येशू प्रभु ईश्वर छ भन्ने कुरो इन्कार गर्न सकेन, उतापट्टिले फेरि चाहिँ नि कम्युनिस्टहरूले त ईश्वरलाई चाहिँ मान्दैन, त्यसकारण यो धर्म त नराम्रो चाहिँ समाजको अफिम हो भनेर मान्छ। त्यसकारण यो दुईटा चाहिँ विचारधारको द्वन्द्व हो। त्यसकारण त्यो द्वन्द्वको कारणले यो घटनालाई चाहिँ मैले यसरी चाहिँ आङ्कलन गरेँ नजिकबाट,
अहिलेसम्म पनि मानसपटलमा यथावत छ, ताजै छ, होइन त?
हृदयमा चाहिँ ताजै छ।
यो एकदम जस्तै भनौँ यो समुदायलाई र अर्को समुदायलाई यो किन चाहिँ तपाईँको दुई समुदायहरू मिल्न नसकेका हुन् त? किनभने विचारलाई प्रस्फुटन हुने, विचारलाई चाहिँ स्वीकार गर्ने कुरा भनेको त यो व्यक्तिगत स्वतन्त्रतामा पर्ने कुरामा पनि उहाँले किन त्यसरी इम्पोजिसन गर्नुभयो, तपाईँहरू चाहिँ धर्म प्रचार नगर्नुहोस् अथवा उहाँले नै भनेको धर्म चाहिँ मान्नुहोस् भन्न खोज्नु भएको त हो नि। तपाईँ त्यस्ता मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
मतलब अब कस्तो छ भनेपछि अहिले त जनयुद्ध छैन, त्यस कारणले गर्दा स्वतन्त्र रूपमा सबै ठाउँमा चाहिँ नि चर्च बन्द गर्ने पनि कुनै चाहिँ पार्टीगत रूपमा आदेश थिएन होला अथवा छैन होला, अथवा त्यहाँनिर केही किसिमको कार्यकर्ताको त्रुटि हुनसक्छ, पार्टीबाट निर्देशन नभएको पनि हुनसक्छ, अथवा कुनै किसिमको अमेरिकी साम्राज्यवादी धर्म चाहिँ छिर्नै नदिने भन्ने स्ट्राटेजी भएको कारणले राज्यभित्र भएको जम्मै इसाईहरूमा माथि चाहिँ ठुलो किसिमको प्रकोप आएको पनि हुनसक्छ। तर जुन ढङ्गले जसरी जे लिए तापनि आध्यात्मिक विश्लेषण यसको फरकै छ, होइन?
फरक छ।
यसको आध्यात्मिक विश्लेषण भनेको के भन्छ, लेम्यानको अन्डरस्ट्यान्डिङको लेभल नपुगेपछि यस्तो प्रश्न गर्छ भन्ने कुरा हो। तर एउटा राज्य, डेमोक्रेटिक राज्य अनि स्वतन्त्रताको र एउटा धर्मनिरपेक्षको जुन आवाज उठाउने पार्टीगत व्यक्तिहरूले यस्तो प्रश्न उठाउन नमिल्ने कुरा हो। समाजमा यस्तो प्रश्न उठाउनु हुँदैन र अहिले पनि
त्यस पछाडि त्यस्तो घटनाहरू तपाईँको जीवनमा घटेको छैन।
घटेको छैन।
तपाईँले क्रिस्चियनिटीलाई जब अङ्गीकार गर्नुभयो, आत्मसात गर्नुभयो, तपाईँले सिधै भन्दाखेरि के फाइदा लिनुभयो र आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
फाइदाकै कुरा गरौँ भने मेरो मेजरमेन्ट गर्ने एउटा चाहिँ युनिट र चाहिँ एउटा स्केलै छैन जसलाई म देखाउन सकौँ, किनभने यसको फाइदा त चाहिँ हर पक्षमा छ, इमोसनल्ली, फाइनेन्सियल्ली, इकोनोमिकल्ली, होइन, इन्टेलेक्चुअल्ली।
होइन, धेरै मानिसहरू त मेटलिस्टिक माइन्डबाट चाहिँ मान्छेको प्रगति अथवा चाहिँ मान्छेको एउटा शान्ति प्राप्त गरिन्छ भन्ने कुरा गर्नुहुन्छ नि त उहाँहरू।
चर्च एउटा स्कुलिङ मेथड हो। जसरी स्कुलमा हामी 13 वर्ष चाहिँ 12 वर्षसम्म चाहिँ सेकेन्डरी स्कुल पार गर्छौँ, त्यसको आउटपुट के आउँछ त भने हामीहरूको स्किल आउँछ। त्यो स्किल चाहिँ कतै न काहीँ चाहिँ एउटा फाइनेन्सियल ब्लेसिङको रूपमा आउँछ। जस्तो पढेको स्टुडेन्ट्सहरूले नपढेकोले भन्दा बढी चाहिँ आफ्नो जीवनमा प्रगति गर्न सक्छन्।
होइन, समाजमा त्यस्ता सङ्घ संस्थाहरू धेरै छन्, जस्तो स्कुल पनि छ, चाहिँ स्वास्थ्य सङ्घ संस्थाहरू पनि छन्। ती सङ्घ संस्थाहरूले जुन खालको स्कुलिङ गर्नुहुन्छ नि, त्योभन्दा चर्च चाहिँ के कारणले फरक छ त? के ती सङ्घ संस्थाहरूले चाहिँ चर्चले भने जस्तो शिक्षा दिनुभएको छैन?
यो चाहिँ अलिक एडभान्स भयो। अरू चाहिँ साधारण युनिट र फिल्ड बेसको भयो। जस्तै हेल्थ इन्स्टिट्युसनले हेल्थको मात्रै कन्सर्न राख्छ, एडुकेसनल इन्स्टिट्युसनले एडुकेसनको मात्रै कन्सर्न राख्छ, होइन? अब पोलिटिकल पार्टी पनि त एउटा सोसियलाइजिङको पार्ट हो। पोलिटिकल पार्टीले पोलिटिकल भ्युजलाई मात्रै स्कुलिङ गर्छ। त्यस कारणले मैले 50 वर्ष कम्युनिस्ट शिक्षा पढाएँ भने मेरो कम्युनिस्ट कार्यकर्ता तयार हुन्छ, होइन? तर प्रडक्टको रूपमा चाहिँ देखो कम्युनिस्ट चाहिँ विचारधारको जनता म उत्पादन गर्न सक्छु। तर यो चर्चभित्र चाहिँ अलराउन्डर स्पिरिट, माइन्ड, होइन, फाइनेन्सियल सबै कुराको ग्रुमिङ हुन्छ। त्यस कारण तपाईँको जीवनमा भात कसरी पाक्छ भन्ने कुरा चाहिँ रेसिपी सिकाउँदैन, तथापि त्यहाँ चाहिँ भात पाक्नको निम्ति, होइन, चाहिने पूर्वाधारहरूको बारेमा अझै प्रिरिक्विजिट्सहरू जो डिपर लेभलको प्रिरिक्विजिट्सहरूको बारेमा वर्णन गर्छ। जस्तो उदाहरणको निम्ति विधवाको खानेकुरा घरमा थिएन, होइन, उसँग चाहिँ सबै किसिमको बनाउने टुल्सहरू, औजारहरू थियो, सबै किसिमको चाहिँ युटेन्सिलहरू, भाँडाकुँडाहरू पनि थिए, होइन, अनि रेसिपी पनि उसलाई थाहा थियो, तर पनि कसरी पाक्छ र कसरी सस्टेन गराउन सक्छ त्यो ज्ञान थिएन। जस्तो उदाहरण विवाहकै सवालमा धर्म मात्रै यस्तो चिज हो जसले विवाहलाई चाहिँ अथवा घर बन्नको निम्ति चाहिँ चाहिँ खाँबो, पिलर, सिमेन्टको ढलान, राम्रो स्यालेरी भन्ने स्केलिङ गर्दैन। धर्मले घरभित्र एउटा प्रेम हुन्छ, त्यो प्रेमले घर बनाउँछ भन्ने सिकाउँछ।
हस् त गुरु, यहाँको अमूल्य समय र अमूल्य विचारको लागि धेरैभन्दा धेरै धन्यवाद दिँदै म पनि बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।